आएको कुनै न कुनै रूपबाट, चाहे त्यो लेखामा होस्, इभन अब फर्स्ट पेपरमै पनि हो, सोधिँदै आएको क्वेसन पनि र अहिलेको जल्दो एउटा इस्युको रूपमा पनि रहेको छ। किन यो बेरोजु केही बेरोजु सबै भ्रष्टाचार नै हुन् भन्ने तर्फबाट जोडेर होस् या वित्तीय अनुशासनको विषयसँग जोडिएर होस् वा यावत विषयहरूमा बेरोजु कसरी व्यवस्थापन गर्न सकिन्छ यावत विषयहरूमा जोडेर क्वेसनहरू आउने गर्दछ। मैले थोरै स्लाइड मुभ भयो, ओके। मैले मेरो प्रस्तुतिको खाकाको रूपमा खाका चाहिँ सुरुमा सन्दर्भ सुरुवात यो थोरै मात्र, अनि त्यसपछि नेपालमा सरकारी लेखा परीक्षण प्रणाली के कस्तो छ, हामीसँग संवैधानिक र कानुनी व्यवस्था के के छन् र त्यसपछि अहिलेको हाम्रो लेखा परीक्षणबाट अहिले 61औं वार्षिक प्रतिवेदन जारी भइसकेको छ। त्यसमा चाहिँ त्यो लेखा परीक्षणबाट देखिएको बेरोजगारको स्थिति के कस्तो थियो, त्यस्तै गरेर अहिले वित्तीय अनुशासनको अवस्था के छ, अनि बेरोजगार बढ्दै जानुको कारणहरू के के हुन्, अनि भविष्यमा गर्नुपर्ने सुधार तथा आगामी कार्यदिशालाई मैले यो एउटा खाका यहाँलाई प्रस्तुत गरेँ। त्यसपछि लेखा परीक्षणको वास्तवमा एउटा ठुलो भूमिका रहेको हुन्छ। यो मात्र यहाँहरूलाई यो हुन सुशासन एउटा बृहत विषय हो। यद्यपि हाम्रो सार्वजनिक प्रशासनमा आन्तरिक नियन्त्रण प्रणाली र लेखा परीक्षणको एकदमै गहिरो सम्बन्ध रहेको हुन्छ र यसले सुशासन कायम गर्नमा जुम धेरै भएर आधा देखिएको छ। एकैछिन है त, यत्तिकै देखाउँदा ठिक छ? ओके
ठिक छ सर।
ओके, म यसरी नै देखाउँछु है। अघि एकजना साथीले जुम धेरै भएको छ भन्ने कुरा गर्नुभएको थियो।
हुन्छ सर, यतिकै गर्नुहोस्।
ओके, त्यसपछि अब मैले सन्दर्भ सुरुवातमा चाहिँ थोरै यसको लेखा परीक्षणको परिचय हुन अब यहाँहरू सबैलाई, हामी सबैलाई थाहा भएको विषय हो। यद्यपि यसमा अब समग्रतामा हेर्दाखेरि सार्वजनिक प्रशासनमा आर्थिक कारोबारहरू गरिन्छ। सार्वजनिक वित्तीय व्यवस्थापन अन्तर्गत सुरुमा चाहिँ बजेटिङ गर्ने, त्यसपछि अब त्यस अनुसारको विनियोजन भएर खर्च गर्ने, लेखाङ्कन गर्ने र लेखाङ्कन गरिसकेपछि ती आर्थिक कारोबारको लेखाको जाँच परीक्षण गर्ने, विश्लेषण गर्ने र मूल्याङ्कन गरेर त्यसबाट एउटा अब्जर्भेसन गर्ने प्रणाली चाहिँ लेखा परीक्षण हो, होइन। यो पक्कै पनि यसमा चाहिँ आफ्नो ओपिनियन सहितको प्रतिवेदन दिने कार्य गरिन्छ र यसले अब लेखा परीक्षण यो मैले समग्रतामा भन्दैछु, किनभने सरकारी लेखा परीक्षण मात्रै होइन, यो इभन प्राइभेट सेक्टरको होस्, चाहे नन गभर्मेन्ट अर्गनाइजेसनको होस्, चाहे कोअपरेटिभको होस्, होइन, जुनै निकायमा पनि लेखा परीक्षणले चाहिँ एउटा एस्योरेन्स दिने काम गर्छ। लेखा परीक्षण आश्वस्तता प्रदान गर्ने सेवा हो। यसले सरकारवालालाई, त्यो हाम्रो रिपोर्ट अध्ययनकर्तालाई चाहिँ जुन निकायको अडिट भएको हो त्यस निकायको आर्थिक अवस्था या त्यस निकायको स्थितिको बारेमा चाहिँ कमसेकम एस्योरेन्स दिने काम गर्छ। भनेपछि पक्कै पनि लेखा परीक्षण कार्य भनेको एउटा ठुलो ठुलो इम्पोर्टेन्स रहेको कार्य हो। यसले किनभने हरेक निकायको स्टेक होल्डरले, बाहिर सरकारवालाले प्रतिवेदन हेरेर सम्भव हुँदैन। इभन जस्तो अहिले सेयर मार्केटकै विषय थोरै लिउँ, अब हामीले हरेकले इन्डिभिजुअली चाहिँ त्यसको प्रतिवेदन मागेर त्यसको एकदमै प्राइमेरी लेभलको डाटाहरू मागेर पक्कै पनि विश्लेषण गर्न सकिँदैन। यदि हामी रियलमै हामीले हेर्ने भनेको त्यसको डकुमेन्टेसन भनेको अडिट रिपोर्ट हो, होइन। र त्यो भनेको कुनै न कुनै अडिटर, इन्टरनल अडिटर र एक्सटर्नल अडिटरले अडिट गरिएको डकुमेन्ट, जसलाई चाहिँ उनीहरूले आफ्नो ओपिनियन पनि राखेको हुन्छ र केही डिस्क्लोजरहरू राखेको हुन्छ। यसले आर्थिक अनुशासन सुधार गरेर सुशासन कायम गराउने र ओपननेस क्रिएट गर्न एउटा ठुलो भूमिका रहेको हुन्छ। अब म थोरै अब चाहिँ हामी हाम्रो गभर्मेन्ट सेक्टरको लेखा परीक्षण प्रणालीमा प्रवेश गर्दैछु, जसमा चाहिँ यो चाहिँ एउटा वित्त व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापनको एउटा अभिन्न अङ्ग, इन्सेपरेबल अर्गनको रूपमा रहेको हुन्छ। र वित्तीय अनुशासन कायम गर्नको लागि हाम्रो संविधानमै यो विश्वको प्रायःजसो मुलुकमा यो संवैधानिक व्यवस्था नै हुन्छ। हुन महालेखा परीक्षकको या लेखा परीक्षण प्रणालीको विभिन्न मोडेल्सहरू छ।
जसमा चाहिँ अब हामीले वेस्टमिनिस्टर मोडल युज गरेका छौँ। र यसमा चाहिँ संवैधानिक व्यवस्था बमोजिमै तिनै तहको लेखा परीक्षण चाहिँ महालेखा परीक्षक स्वयं वा महालेखा परीक्षकले तोकेको व्यक्तिबाट, सम्बन्धित कर्मचारीबाट हुने व्यवस्था रहेको छ। जुम गर्न भनेर ओके, यसरी मैले राखेँ। अनि हरेक वर्षको वार्षिक प्रतिवेदन चाहिँ महालेखा परीक्षकबाट चाहिँ राष्ट्रपति समक्ष पेश गर्ने र प्रदेशको हकमा चाहिँ प्रदेश प्रमुखलाई र स्थानीय तहको हकमा चाहिँ पालिका प्रमुखलाई पेश गर्ने प्रावधान रहेको छ। अब म नेक्स्ट स्लाइडमा, ओके, अब हाम्रो प्रणालीको रूपमा चाहिँ लेखा परीक्षण प्रणालीको रूपमा चाहिँ अहिले हामीले Nepal audit management system NAMS भन्ने महालेखा परिषदको कार्यालयमा अब लेखा परीक्षणलाई पेपरलेस, फेसलेस र रिमोट अडिटलाई पनि एकदमै इफेक्टिभ बनाउनुको लागि न्याम्स प्रणाली प्रयोगमा आएको छ। हरेक निकायले एउटा सूचना प्रणाली अवलम्बन गरेर कार्य सञ्चालन गर्न थालेको परिप्रेक्ष्यमा महालेखा परीक्षकको कार्यालयबाट पनि त्यस कामलाई निरन्तरता दिनको लागि न्याम्स प्रणाली अवलम्बन गरिएको। यद्यपि यो इम्प्लिमेन्टेसनमा आएको चाहिँ 3 वर्ष भयो, यो चौथो वर्षमा प्रवेश गरेको छ र यसका केही यसलाई थप परिष्कृत गर्दै लैजाने प्रोसेसमा छ। त्यस्तै गरेर अब हाम्रो अन्तर्राष्ट्रिय स्तर अनुरूप चाहिँ हाम्रो लेखा परीक्षण मान स्ट्यान्डर्डहरू, गाइडलाइन्सहरू चाहिँ डेभलप गर्ने र त्यसलाई लागू गर्ने कार्यहरू हुँदै गइरहेको छ। प्रायः जसो International Organization for Supreme Audit Institution इन्टोसाईको रिकमेन्डेसनमा र त्यसले इन्टोसाईले अन्य मुलुकहरूलाई दिएको सुझावहरू अनुसार नै नेपालमा पनि विभिन्न किसिमका गाइडलाइन्सहरू डेभलप भएको छ। र साथै अब नेपालमा पनि लेखा परीक्षणमा openness and participation, citizen participation पनि युज गर्दै गएको छ, जसको परिणामस्वरूप अहिले चाहिँ अब हाम्रो वेबसाइटमा पनि ओएजीको वेबसाइटमा, महालेखा परीक्षकको कार्यालयको वेबसाइटमा सिटिजनबाट विभिन्न किसिमको सुझावहरू, इभेन लेखा परीक्षण गर्नुपर्ने विषयवस्तुको विषयको बारेमा पनि सुझावहरू मागिएको हुन्छ। साथै फिल्डमा जाँदाखेरि पनि डोर मुकाम कायम गर्दाखेरि त्यहाँ पनि सूचनाको लागि ओपननेस क्रिएट गरिन्छ। यो हामीले अवलम्बन गरेको अब सामान्य लेखा परीक्षण प्रणालीको रूपमा मैले यहाँलाई जानकारी गराएँ। अब संवैधानिक व्यवस्था के छ त? नेपालको संविधानको धारा 241मा तिनै तहको लेखा चाहिँ लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरेर कामिनी प्रभाव भन्छौँ। नियमअनुसार चाहिँ लेखा राखिएको छ कि छैन, खर्च गरिएको छ कि छैन, खर्च गर्दाखेरि मितव्ययी, कम्पिटिटिभ इकोनोमी भएको छ कि छैन, त्यसले नतिजा दिएको छ कि छैन, त्यस्तै गरेर इफिसियन्सी छ कि छैन र साथै त्यसको औचित्य समेत खर्च पनि भयो, विनियोजित बजेट खर्च पनि भयो, त्यसले केही प्रतिफल पनि दियो, तर त्यसले र त्यो खर्चले वास्तवमा बेनिफिसियरीले बेनिफिट पायो कि पाएन, त्यो कुराको औचित्य समेतको आधारबाट चाहिँ यो चाहिँ एउटा फिफ्थ I of auditor जेनरलको रूपमा यसलाई औचित्यलाई फिफ्थ I of auditor जेनरलको रूपमा लिइन्छ। त्यस्तै गरेर अब हाम्रो पिइजको रूपमा चाहिँ पब्लिक इन्टरप्राइजेसहरूको र त्यस्तै गरेर नेपाल गभर्मेन्ट तथा तिनै तहको गभर्मेन्टको चाहिँ 50% वा सोभन्दा बढी सेयर र जायजेथा रहेको सङ्गठित संस्थाको लेखा परीक्षण पनि लेखा परीक्षण नियुक्त गर्दा चाहिँ महालेखा परीक्षकसँग परामर्श गरिने व्यवस्था रहेको छ। र यस्तै गरी महालेखा परीक्षकले चाहिँ सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको बारेमा आवश्यक निर्देशन दिन सक्ने प्रावधान संवैधानिक रूपमा रहेको छ। अब म यहाँहरूलाई महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार अब हुन संविधानमै तोकिएको विषय हो। यसमा चाहिँ एकदमै अनरिस्ट्रिक्टेड एक्सेस टु इन्फर्मेसन, यो चाहिँ अब महालेखा परीक्षकलाई जुनै इन्फर्मेसन पनि, जुनै कागजात, जुनै लेखासँग सम्बन्धित कागजात चाहिँ जुनसुकै बखत एक्सेस गर्न पाउने र त्यस्तो खालको जानकारी उपलब्ध गराउने चाहिँ सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य नै हुने व्यवस्था रहेको छ। यस्तै गरेर लेखा परीक्षण गरिने निकायको लेखा चाहिँ सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोके बमोजिमको ढाँचामा राख्नुपर्ने र त्यसका विभिन्न फारमहरू पनि महालेखा परीक्षकबाट स्वीकृत हुनुपर्ने प्रावधान छ। यस्तै गरेर अन्य कुनै कार्यालय वा संस्थाको महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था भए बमोजिम हुने भनेर थप एडिसनल एउटा तिन तहको गभर्मेन्ट, त्यस्तै गरेर पब्लिक इन्टरप्राइजेसको र त्यसपछि चाहिँ एडिसनल रूपमा चाहिँ कुनै सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम गर्न सक्ने भनेर अतिरिक्त स्पेस पनि दिएको छ। अब थोरै मैले यसमा हुन यो एकदमै बेसिक विषयवस्तु हो, यद्यपि योसँग जोडिएको कारणले गर्दा चाहिँ लेखा परीक्षणलाई यहाँ डेफिनेसन यहाँहरूले हेर्नु होला, पछि म यो पठाउँछु। त्यस्तै गरेर यसमा एउटा बेरुजुलाई मैले डिफाइन गरेँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको, त्यस्तै गरेर राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औल्याइएको वा ठहराइएको कारोबार सम्झनुपर्छ। एउटा चाहिँ प्रोसेस नपुर्याएको, अर्को कुरा चाहिँ डकुमेन्ट वा त्यो अकाउन्ट किपिङ नगरेको र त्यस्तै गरेर चाहिँ अनियमित ढङ्गले कारोबार गरेको, त्यस्तो विषयलाई बेरोजु भनिन्छ भने ती बेरोजु औल्याइसकेको बेरोजु सम्बन्धमा सम्बन्धित निकायबाट पेस हुन आएको स्पष्टीकरण तथा त्यो फर्चेट हुनको लागि कुनै अब नियमितता भएको छैन भने त्योसँग नियमित भएको प्रमाण तथा कागजातको आधारमा गरिने फर्च्यौटलाई चाहिँ सम्परीक्षण गरिन्छ। र अघि अघि भनिसकेको छ, महालेखा परीक्षकको कार्यालयबाट चाहिँ महालेखा परीक्षकबाट चाहिँ राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेस हुने, त्यो वार्षिक प्रतिवेदन चाहिँ संसदमा प्रतिनिधि सभामा पेस हुने र त्यहाँ चाहिँ सार्वजनिक लेखा समितिमा छलफल हुने। यसरी सार्वजनिक लेखा समितिमा चाहिँ प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव वा निर्देशनको आधारमा गरिने फर्च्यौटलाई पनि सम्परीक्षणको रूपमा लिइन्छ। अब यो बेसिक कुरा यसको आधारको रूपमा चाहिँ तिन अब मेन त कन्स्टिट्युसनल राइट नै हो र यसमा चाहिँ वान म्यान आर्मी नै मैले भन्ने गर्छु। अडिटर जेनरल नेपालमा चाहिँ सिङ्गल म्यान, कतिपय मुलुकमा मल्टिपल यसलाई कमिटी मोडलमा पनि हुन्छ, कतिपय ठाउँमा चाहिँ जुडिसियल मोडलमा पनि हुन्छ। नेपालमा चाहिँ अडिटर जेनरल सिङ्गल हुने र महालेखा परीक्षकले डेलिगेट गरेको अधिकारको आधारमा अन्तर्गतका कर्मचारीहरूले लेखा परीक्षण गर्ने र यसमा चाहिँ अब चार प्रकारको लेखा परीक्षण गर्ने गरिन्छ। एउटा चाहिँ वित्तीय लेखा परीक्षण, यो सबैभन्दा प्रिमिटिभ भने या एकदमै बेसिक फन्डामेन्टल अडिट हो। त्यसपछि परिपालनाको लेखा परीक्षण, कम्प्लायन्स, प्रचलित कानुन मापदण्डहरूको पालना भयो कि भएन। त्यसपछि कार्यमूलक, जसमा चाहिँ स्रोत साधनको प्राप्ति र परिचालनमा इफेक्टिभनेस ल्याइयो कि ल्याएन, त्यसले रिजल्ट नतिजा दियो कि दिएन। त्यस्तै गरेर अहिले चाहिँ अब यो विशेष लेखा परीक्षण, जसमा चाहिँ इन्भाइरोमेन्टल, आइटीसँग रिलेटेड, त्यस्तै गरेर जेन्डर सेन्सिटिभ विषयहरू लेखा परीक्षण गरिन्छ। यसका अब क्षेत्रहरू अघि भनिसकेको छ र पद्धतिको रूपमा चाहिँ अहिले अब सबै अब एउटा महालेखा परीक्षकको कार्यालयले अब देशैभरि रहेको तिन तहको गभर्मेन्टका निकायहरूको सम्पूर्ण निकायहरूको अडिट गर्दाखेरि अब सबै निकायको महालेखा परीक्षकको कार्यालय अन्तर्गत भनौँ न 643जना दरबन्दी टोटल जनशक्ति रहेकोमा देशैभरिको सबै निकायको त अडिट गरेर सम्भव त हुँदैन। त्यसले गर्दा चाहिँ एउटा रिस्क बेस्ड अडिटको प्रिन्सिपल अवलम्बन गरिएको हुन्छ र जसमा चाहिँ रिस्कको वर्गीकरण गरेर रिस्कका विभिन्न इन्डिकेटरहरूलाई वर्गीकरण गरेर त्यसको आधारमा चाहिँ उच्च जोखिमयुक्त कार्यालयहरूमा चाहिँ अलिकति बृहत अडिट गर्ने, डिटेल अडिट गर्ने भनेपछि न्यून जोखिम भएकोलाई चाहिँ रिमोट अडिट गर्ने प्रक्रिया अवलम्बन गरिन्छ। अब म चाहिँ यहाँसम्म चाहिँ थ्योरिटिकल थियो भने यसपालि 61औं वार्षिक प्रतिवेदनले लेखा परीक्षणको स्थिति, लेखा परीक्षणबाट चाहिँ के कस्तो स्थिति रहेको छ त भन्ने कुरा चित्रण गर्ने प्रयास गरेको छु, जसमा चाहिँ यो स्लाइडमा लेखा परीक्षण गरिएका निकायको विवरण, वित्तीय लेखा परीक्षणतर्फ चाहिँ यहाँ 3277 सङ्ख्यामा सङ्घीय मन्त्रालय तथा निकायको करिब 24 खर्बको, यो अङ्क चाहिँ करोडमा छ, 24 खर्बको अडिट भएको छ। त्यस्तै गरेर प्रदेशको 3 खर्बको, स्थानीयको 11 खर्बको र टोटल 5605 निकायको 78 खर्बको अडिट भएको थियो। र 78 खर्बको अडिट हुँदाखेरि बेरोजु चाहिँ जम्मा बेरोजु यहाँ यो लाखमा छ 95 अर्ब 60 करोड 21 लाख बेरोजु थप भएको थियो, जस अन्तर्गत चाहिँ हामीले अब यसमा बेरोजुको वर्गीकरण, जसमा चाहिँ बेरोजु एउटा असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र त्यसपछि पेस्की बेरोजु तिनवटा क्लासको तिनवटा क्लासिफिकेसन हेर्दाखेरि झन्डै 25% बेरोजु चाहिँ असुल गर्नुपर्ने बेरोजुको रूपमा देखिएको छ। यो पक्कै पनि राम्रो सङ्केत होइन, यद्यपि यसमा केही सुधारको आवश्यकता पक्कै पनि छ। र एउटा मेजर पोर्सन भनेको नियमित गर्नुपर्ने, जसको जुन चाहिँ 68% रहेको छ, जसको सब क्लास हेर्दाखेरि अनियमित भएकोमा 18%, यो फेरि सबै निकायको ओभरअल रूपमै ओभरअल फिगर हो, जसमा अनियमित भएको भन्नाले प्रोसिड्युरल कम्प्लायन्स पुरा नभएको या तत्काल अडिटबाट चाहिँ कम्प्लायन्स पुगेन कि भन्ने खालको अब्जर्भेसन चाहिँ यो हाइलाइट गरिएको हुन्छ। त्यस्तै गरेर चाहिँ अडिटको क्रममा हेर्नुहोस् साथीहरू, झन् 50% बेरोजु चाहिँ प्रमाण कागजात पेस नभएको कारणले गर्दा सिर्जना भएको रहेछ। भनेपछि अब हामी अडिट हुने क्रममा, अडिटको प्रोसेसमा चाहिँ हामीले के कारणले गर्दा डकुमेन्टेसन देखाउन सकेनौँ भन्ने विषयहरू एकदमै यसले ओभरअल रूपमा, किनकि झनै 50% चाहिँ वेटेज चाहिँ हाम्रो ओभरअल बेरोजुको यो प्रमाण कागजात पेस नभएको कारणले गर्दा सिर्जना भएको छ। र हाम्रो नेपालको स्थिति हेर्दाखेरि बेरोजुको अङ्क असाध्यै बढ्दै गएको र यसले चाहिँ ओभरअल पेफाको इभ्यालुएसन हुँदाखेरि पनि या ओभरअल ग्लोबल स्फेयरमा पनि नेपालमा बेरोजु चाहिँ असाध्यै बढेर गयो। यसले पक्कै पनि वित्तीय अनुशासन कायम हुन नसकेको या यो भ्रष्टाचारै हो भन्ने खालको जनमानसमा एक किसिमको आभास हुन थालेको छ। भनेपछि हामीले अब अडिट गर्दाखेरि या हामीले आर्थिक कारोबार गर्दाखेरि डकुमेन्टेसन नगरेको कारणले गर्दा वा डकुमेन्टेसन गरेको भए तापनि अडिटको क्रममा चाहिँ प्रमाण पेस नगर्दाखेरि एउटा ठुलो बेरोजुको आउटपुट आउँदो रहेछ नि त। त्यसले गर्दा चाहिँ हामीले यो विषयलाई अलिकति बढी ध्यान दिनुपर्ने देखिन्छ। र अब म बेरोजुको अङ्क र बेरोजु के कति रहेको छ, कति प्रतिशत। अब अघिसम्म हामीले ओभरअल रूपमा बेरोजु कति थियो, असुल गर्नुपर्ने कति, नियमित गर्नुपर्ने कति र पेस्की कति। अहिले चाहिँ अब हाम्रो तिनै तहमा सङ्घीय मन्त्रालय अन्तर्गत के कति प्रतिशत बेरोजु रहेको छ। बेरोजु प्रतिशत हेर्दाखेरि सबैभन्दा बढी स्थानीय तहको 2.72% रहेको छ भने सबैभन्दा कम सङ्घीय संस्था, समिति र अन्य संस्थाको रहेको छ। अब हुन स्थानीय तह एउटा न्यू इन्टिटी या न्यू लेभल एउटा अनुभवको आधारमा हुन जनशक्ति पनि पूर्ण रूपमा प्रशासनिक सङ्घीयता पूर्ण रूपमा त्यहाँ फुल फेजमा इम्प्लिमेन्ट नभएको कारणले गर्दा पनि यो होला। यद्यपि अब यो हाम्रो सबभन्दा पुरानो संरचना सङ्घीय तहमा चाहिँ 1.89%, यो पनि पक्कै पनि तुलनात्मक रूपमा चाहिँ रेसियो अलिक बढी नै देखिन्छ। प्रदेश मन्त्रालय अन्तर्गत चाहिँ 2.03% र प्रदेश संस्था र समितिको हकमा पनि 2.24% गरेर ओभरअल रूपमा चाहिँ झन्डै 1.21%, 78 खर्बको 5605 निकायको 78 खर्बको अडिट हुँदाखेरि 95 अर्ब झन्डै 1 खर्ब बेरोजु थप भएको छ। यो भनेको 1.21% र ठुलो पोर्सन चाहिँ बेरोजुको रूपमा आएको छ। अब यो अध्यावधिक बेरोजु यो अब कतिपय निकायहरूको अडिट हुन बाँकी, त्यस्तै गरेर बक्यौताहरू बाँकी, यसलाई चाहिँ अलिकति हामीले स्किप गर्दा पनि हुन्छ होला। अघि हामीले 5 खर्बको विगतको बेरोजु 5 खर्ब र अध्यावधिक हुन बाँकी बेरोजु 6 खर्ब 69 अर्ब भनेको यो भनेको अध्यावधिक बाँकी बेरोजु भनेको अब अडिट हुन बाँकी, त्यस्तै गरेर पुरानो बक्यौताहरू समेत यसमा पर्छ। यो भनेको एडजस्टेबल टाइपको हुन्छ, जुन चाहिँ पछि यकिन गर्नुपर्नेलाई पनि बेरोजुको रूपमा लगतमै राखिएको हुन्छ। अब कारवाही गरी टुङ्गो लगाउनु पर्ने बेरोजु रकम चाहिँ वास्तवमा 5 करोड 13 ए सरी 5 खर्ब 13 अर्ब रहेको छ र जसमा अघिको अध्यावधिक गर्नुपर्ने 6 खर्ब जोड्दाखेरि चाहिँ 11 खर्ब 83 अर्ब 26 करोड 82 लाख रुपियाँ पुगेको छ। यो यहाँहरूले डिटेलमा चाहिँ किन यो तालिका चाहिँ एक्सप्लेन गरेर डिटेलमा जाँदाखेरि स्लाइड पुरै कभरेज गर्न कठिन होला। त्यस्तै गरेर सङ्घीयतर्फ चाहिँ बढी बेरोजु हुने मन्त्रालयहरूको रूपमा चाहिँ अब हामीले यहाँ प्रतिशत हेर्दाखेरि कुल बेरोजुको प्रतिशत सबभन्दा धेरै चाहिँ अर्थ मन्त्रालय अन्तर्गत झनै टोटल बेरोजुको 54% बेरोजु चाहिँ अर्थ मन्त्रालय अन्तर्गत देखिन्छ भने अब लेप अङ्कको तुलनामा चाहिँ 1.48%। अब यो अर्थ अन्तर्गत 54% देखे तापनि अब त्यहाँ चाहिँ जस्तो भन्सारतर्फको अडिट, इभन प्राइभेट निकायको पनि प्राइभेट निकायको जुन ट्याक्स अफिसबाट अडिट भएको हुन्छ त्यो फाइलको पनि महालेखा परीक्षकबाट अडिट भएर त्यो प्राइभेट सेक्टरको प्राइभेट फर्मको पनि बेरोजु कायम हुने हुँदा यसमा चाहिँ यो ठुलो पोर्सन रहेको हुन्छ। यो हाम्रो खर्चको अनुपातमा मात्र होइन, खर्चको अनुपातमा हेर्दाखेरि चाहिँ 1.48% अर्थ मन्त्रालयको देखिन्छ। त्यस्तै गरेर ठुलो अर्थ मन्त्रालय पश्चात सबभन्दा बढी बेरोजु ओगट्ने मन्त्रालय भनेको पूर्वाधार सेक्टर, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, त्यस पश्चात सूचना तथा सञ्चार तथा सूचना प्रविधि। अब र यो लेप अङ्कको तुलनामा बेरोजु प्रतिशत हेर्दाखेरि सबभन्दा बढी बेरोजु चाहिँ सञ्चार तथा सूचना प्रविधि अन्तर्गत झनै 20% रहेको छ भने दोस्रोमा भौतिक पूर्वाधार, तेस्रोमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन र अरू सबभन्दा कममा चाहिँ गृह मन्त्रालय 0.43% रहेको छ। अब लेखा परीक्षणबाट यो एउटा चाहिँ हामी अलवेज चाहिँ बेरोजु या लेखा परीक्षणबाट के उपलब्धि भयो त भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कुल गत वर्ष 61 प्रतिवेदन अनुसार 79-80को अडिट हुँदाखेरि वा अडिट पश्चात झनै 35 अर्ब 39 करोड 20 लाख रुपियाँ चाहिँ हाम्रो राज्य कोषमा चाहिँ दाखिला हुन आएको छ, जसमा चाहिँ अडिट हुने क्रममै लेखा परीक्षणको क्रममै झनै 1 अर्ब रुपियाँ, 1 अर्ब 26 करोड रुपियाँ सम्बन्धित निकायबाट राज्य कोषमा जम्मा भएको थियो। त्यस्तै गरेर लेखा परीक्षण भइसके पश्चात जुन प्रारम्भिक प्रतिवेदन दिइन्छ र 35 दिनको म्याद तोकिएको हुन्छ, जसमा चाहिँ त्यो बेरोजु उप या त्यो फाइन्डिङ्स उप त्यस सम्बन्धमा केही रहेको प्रतिक्रिया पेस गर्नको लागि र त्यससँग सम्बन्धित प्रमाण आधारहरू पेस गर्नको लागि 35 दिनको टाइम दिएको छ। हो, त्यो प्रारम्भिक प्रतिवेदन पठाएपछि चाहिँ झन् 71 करोड रुपियाँ सम्बन्धित निकायहरूबाट अडिटीबाट दाखिला भएको थियो। त्यस्तै गरेर विगतको बेरोजु फर्चोट गर्दाखेरि हुन अब सङ्घको बेरोजु फर्चोट अहिले झनै स्टप जस्तै छ, तर प्रदेश र स्थानीय तहको बेरोजु फर्चोटको प्रोसेस एज it is चलिरहेको छ। त्यसबाट चाहिँ झनै 19 करोडको बेरोजु फर्चोट भएको थियो। त्यस्तै गरेर गैर बजेटरी निकायतर्फ चाहिँ झनै 19 अर्ब गरेर, जसमा चाहिँ यो ब्याङ्कको एफपिओ र मर्जर एक्विजिसनबाट जुन लाभांश वितरण सम्बन्धी महालेखा परीक्षकको प्रतिवेदनमा बेरोजु औल्याएको थियो र जसको गत वर्ष मात्र सर्वोच्च अदालतबाट समेत फैसला भएर त्यसलाई चाहिँ त्यसमा चाहिँ अब ट्याक्स लाग्नुपर्ने, ट्याक्स तिर्नुपर्ने भन्ने फैसला भए बमोजिम सम्बन्धित ब्याङ्कहरूले, विशेष गरेर फाइनेन्सियल इन्स्टिट्युसनहरूले यो ट्याक्स तिरेको पैसा हो। र त्यस पश्चात अब प्रदेशगत बेरोजु हेर्दाखेरि सबैभन्दा धेरै चाहिँ मध्य प्रदेशमा 2.93% रहेको छ। ओभरअल रूपमा चाहिँ 1.66% भए पनि सबभन्दा धेरै मध्य प्रदेश, त्यसपछि कोशी प्रदेश र सबभन्दा कममा चाहिँ हाम्रो सुदूरपश्चिम 0.59% रहेको छ। र अन्य प्रदेशहरू यस ओभरअल रूपमा चाहिँ 1.66% भनेको यो हाम्रो सङ्घभन्दा बिलो एभरेज र एबभ एभरेज हामीले क्लासिफाई गर्ने हो भने अन the एभरेजमा चाहिँ गण्डकी र लुम्बिनी देखिन्छ भने एबभ एभरेज चाहिँ हाम्रो कोशी र मधेस छ र बागमती र सुदूरपश्चिम चाहिँ बिलो एभरेजको रूपमा रहेको छ। अब यसरी चाहिँ लेखा परीक्षण पश्चात देखिएको स्थितिबाट चाहिँ अब हामीले आफै पनि यसले अब मार्केटमा या एउटा पब्लिक डिस्कोर्समा चाहिँ के कस्तो कुराहरू आएको छ त? अब सबभन्दा ठुलो विषय भनेको यो हाम्रो बेरोजुलाई चाहिँ भ्रष्टाचारको रूपमा चर्चा हुन थालेको देखिन्छ। यो पक्कै पनि कतिपय चिया पसलमा या कतिपय कुनै इभन हामी अब पढे लेखेकाले पनि यति धेरै झनै 6 खर्ब बेरोजु, 6 खर्ब यदि दाखिला हुने हो भने त झनै एक वर्षको 40% बजेटकै आकार हुन आउँछ। यो पैसा अहिले हाम्रो ट्रेजरीमा जुन डिफिसिट भएको छ यो पैसा दाखिला गर्न लगाइदिउँ त भन्ने किसिमको पनि डिस्कोर्स हामीले सुन्ने गर्दछौँ। यो ठ्याक्कै अब सम्पूर्ण पूर्ण रूपमा बेरोजु चाहिँ राज्यको कोषमै आइहाल्ने प्रकृतिको पक्कै पनि हुँदैन। यो कुरा हामीले अब केही हाम्रो कार्य सम्पादनमा, हाम्रो काम कारबाहीमा केही सुधार गरेर, नियम कानुनको पालना गरेर कतिपय विषयहरूमा यदि डकुमेन्टेसनहरू हामीले पेस गर्न सकेका थिएनौँ भने डकुमेन्टेसनहरू पेस गरेर भए पनि हामीले यो कुरालाई क्लियर गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब अहिले चाहिँ एकातिर बेरोजुको आकार बढ्दै गएको छ भने अर्कोतर्फ चाहिँ बेरोजु फर्च्योट सम्बन्धमा पनि एउटा कन्फ्लिक्टको त्यहाँ चाहिँ कन्ट्राडिक्टरी अवस्था देखिएको छ। कन्फ्लिक्टको अवस्था लेखेको छु मैले, जसमा चाहिँ अब यो बेरोजु फर्च्योट गर्ने काम कसको त? अब आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले बेरोजु फर्च्योट गर्ने अधिकार चाहिँ लेखा उत्तरदायी अधिकृतलाई तोकेको छ भने त्यसै फर्च्योट भएको बेरोजु लगत कट्टा गर्नलाई महालेखा परीक्षकको कार्यालयमा पठाउने भन्ने किसिमको छ भने लेखा परीक्षण ऐन 2075 अनुसार चाहिँ इभेन सम्परीक्षणलाई पनि लेखा परीक्षणकै एउटा साइकलको रूपमा लिएको छ, जसले गर्दा अब झनै 2 वर्ष 79बाट चाहिँ बेरोजु फर्च्योटको काम चाहिँ यसले त्यसबाट चाहिँ गति लिन सकेका छैन, जसले गर्दा बेरोजु चाहिँ न्यू बेरोजु चाहिँ थपिँदै जाने, पुरानो सङ्घको ठुलो बेरोजु चाहिँ झनै स्टप जस्तै अवस्था छ। हुन एकातिर यो विषय हेर्दाखेरि अब यदि अब सम्परीक्षण हुँदै जाने हो भने हरेक निकायलाई, हरेक सङ्घीय निकायहरूलाई पनि बेरोजु सम्प्रेषण गर्नुपर्ने या बेरोजु फर्च्योट गर्नुपर्ने चाहिँ टार्गेटै तोकेको हुन्छ होइन। अब त्यसै तोकिएको टार्गेट चाहिँ पुरा गर्न पक्कै पनि चुनौतीपूर्ण हुन्थ्यो। अब अहिले चाहिँ स्टप भएको छ भने अब बेरोजु सम्प्रेषण भएकै छैन भन्ने हिसाबले अब हामी कर्मचारीलाई पनि या इभन हामी अब कार्यालय प्रमुख या सम्बन्धित निकायका प्रमुखहरूलाई पनि यो विषयले अलिकति आफूलाई सजिलो समेत बनाएको छ कि भन्ने कुराहरू आइरहेको छ, जसले गर्दा इभन अब यो 2-3 वर्ष भए पश्चात पनि बेरोजु फर्च्योट सम्बन्धी चाहिँ अब यो दुविधा चाहिँ निराकरण हुन सकेका छैन। र यसमा अब यो सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्रको कार्य हो कि अब यो महालेखा परीक्षकबाट हुनुपर्ने या इभन यो फर्च्योट सम्प्रेषणको कार्य चाहिँ सम्बन्धित निकायहरूबाटै, अडिट एजेन्सीबाटै, सचिवहरूबाटै हुनुपर्ने हो कि भन्ने खालको दुविधा छ। यसको अब तत्कालै समस्या समाधान नभए पनि अब यो विदिन ड्यु कोर्स केही न केही रिजल्भ हुन्छ कि जस्तो लागिरहेछ। त्यस्तै गरेर समयमै बेरोजोको छानबिन हुन नसकेको अवस्था छ र नागरिकमा चाहिँ गलत धारणा विकास हुँदै गएको अघि भनिसक्यो। अब यसरी अब यो ठुलो बेरोजु अनि 5 खर्ब समथिङको बेरोजु हुँदै जानुको कारणहरू के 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 छन् त? अब यसमा पक्कै पनि बेरोजु बढ्दै जानुमा मैले फर्स्ट एउटा बुँदामा कायम भइसकेको बेरोजुको फर्च्युट रकम, पुरानो बेरोजु फर्च्युट नहुने, अनि नयाँ वर्षको जस्तो अहिले अब 80-81को अडिटको लागि चाहिँ अब टोलीहरू डोरमा गइसकेका छन्, डेली डिप्लोइड भइसकेको छ। अब यसरी न्यू अडिटबाट त एडिसनल केही अब्जर्भेसनहरू, केही एभिडेन्सेसहरू त पक्कै पनि आउँछ र ती एभिडेन्सेस, ती अब्जर्भेसनहरूलाई बेरोजु भनिन्छ। त्यो बेरोजु एडिसनल रकम पुरानो पुरानो फर्च्युट नहुने र एडिसनल रकम चाहिँ एडिसन हुने भएपछि त पक्कै पनि बेरोजु बढ्ने भयो। र त्यस्तै गरेर अब हामीले यसलाई क्लासिफाई गर्नु पर्दाखेरि चाहिँ अब इभन राजनीतिक रूपमा पनि बेरोजुलाई त्यति प्राथमिकतामा राखेको नराखेको अवस्था देखिन्छ। जसको फलस्वरूप अहिले हामी हेर्न सक्छौँ वार्षिक प्रतिवेदन चाहिँ छलफल लामो समयदेखिको वार्षिक प्रतिवेदनहरू सार्वजनिक लेखा समितिमा छलफल हुन बाँकी रहेको अवस्था छ। अनि अब महालेखा परीक्षकको कार्यालयले त अडिट पश्चात अब्जर्भेसनहरू हाइलाइट गर्ने हो, सम्बन्धित संसदमा चाहिँ सम्बन्धित सदनमा चाहिँ त्यो कुरा पुर्याइदिने हो, सम्बन्धित निकायलाई हाइलाइट गरिदिने हो र त्यसमा अब सोल्भ गर्ने या त्यसलाई समाधान गर्ने, त्यसमा करेक्टिभ एक्सनहरू लिने काम त त्यो निकायको या सार्वजनिक लेखा समितिले तत्त निकायहरूलाई चाहिँ जिम्मेवार बनाएर जवाबदेही बनाउनु पर्ने हुन्थ्यो। यसमा संसदीय निगरानी पनि कमजोर भएको वा त्यति प्राथमिकता नपरेको हो कि भन्ने किसिमको आभास देखिन्छ। त्यस्तै गरेर अब नीतिगत दुविधाहरू अब इभन लेखा परीक्षण ऐन, त्यस्तै गरेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बिचमा चाहिँ अघि बेरोजु सम्परीक्षणको विषयमा पनि तारतम्यता नभएको, जसले गर्दा चाहिँ हाम्रो बेरोजु फर्चुटको काम चाहिँ रोकिएको छ। र यावत विषयहरूमा चाहिँ कानुनी प्रावधान र इभन भएकै कानुनहरूको पनि युजर पछि फरक फरक व्यक्तिले अडिटरले एक किसिमले व्याख्या गर्छ भने इभन अडिटीमा पनि डिफ्रेन्ट तह तहमा चाहिँ हामीले फरक फरक व्याख्या गर्ने, त्यसलाई व्याख्या गरेर आफ्नो अनुकूल त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ, जसले गर्दा अडिटिङको प्रोसेसमा होस् या रेकर्ड किपिङको प्रोसेसमा होस् या हाम्रो ट्रान्जेक्सनको प्रोसेसमा होस्, फरक व्याख्याले गर्दा हाम्रो फरक इम्प्याक्ट परेर र त्यसले गर्दा पनि यो बेरोजु बढ्दै गएको देखिन्छ। र प्रशासनिक रूपमा हेर्दाखेरि अब यसमा मैले सिम्पल बुँदा राखेको छु, लेखाको कर्मचारीको जिम्मेवारी हो कि भनेर चाहिँ जस्तो महालेखा परीक्षकको कुनै पत्र या बेरोजुसँग सम्बन्धित कुनै पत्र आयो भने सम्बन्धित निकायको प्रमुखले सामान्य लेखाको कर्मचारीलाई तोक्लाएर यो फलानुको जिम्मेवारी भन्ने हिसाबले उसलाई थुपार्ने काम गर्छ। पक्कै यसले गर्दा के देखिन्छ भने हामीले चाहिँ बेरोजु सम्परीक्षण वा लेखा परीक्षण कार्यालय चाहिँ एकदमै कम महत्त्व दिएको। इभन अडिट टिम जाँदाखेरि एकजना लेखा परीक्षकलाई लेखाको मान्छे त्यहाँ राखेर अनि त्यसपछि इभन अब उसले डकुमेन्टेसन बुझेको छ कि छैन, किनभने अब यो अघि हामीले भनिसकेका छौँ नियमको पालना भएको छ कि छैन, त्यस्तै गरेर प्रभावकारिता ढङ्गले कार्य भएको छ कि छैन, त्यसै गरी मितव्ययी छ कि छैन, विभिन्न डाइमेन्सनबाट अडिट हुन्छ। त्यसमा टेक्निकल डकुमेन्टहरू पनि हेर्ने गरिन्छ। अब एकजना अकाउन्टेन्टलाई टेक्निकल डकुमेन्टेसनहरू, हाम्रो ह्युज टेक्निकल प्रोक्योरमेन्टका डकुमेन्टेसनहरू उसलाई आइडिया नहुन सक्छ। त्यसले गर्दा त्यहाँ कम्युनिकेसन अडिटको क्रममा चाहिँ कम्युनिकेसन ग्याप पनि भएको हुन्छ र त्यो कम्युनिकेसन ग्याप हुनमा चाहिँ हाम्रो प्रशासनिक नेतृत्वमा रहेका हामीहरूले अडिटलाई अलिकति कम महत्त्व दियौँ कि भन्ने विषयले गर्दा पनि यो बेरोजुको आकार बढ्दै गएको छ। त्यस्तै गरेर यो बेरोजु सम्परीक्षण यो लेजिस्लेटिभ फङ्सन हो कि एक्जिक्युटिभ फङ्सन हो, कसले गर्ने त? हाम्रो संसदले गर्ने हो कि वा संवैधानिक निकायबाट हुने भन्ने दुविधा छ। यसलाई अब यो कुनै कानुनी व्याख्या भएर या कुनै न कुनै तत्कालै यसको समाधान आउला। अनि त्यस्तै गरेर संसदमा समयमा हामीले हाम्रा प्रतिवेदनहरूसँग छलफल हुन नसकेको अवस्था छ, जसले गर्दा समितिको निर्णय र निर्देशन पालना स्तर एकदमै कमजोर भएको छ। र साथै सार्वजनिक लेखा समितिबाट भएका निर्देशनहरू, त्यसबाट भएको निर्णयहरूको पालना भयो कि भएन, त्यसको फलोअपको मेकानिजम पनि हामीसँग कमजोर छ। र बेरोजु अनुगमन तथा बेरोजु तथा अनुगमन समितिको संयन्त्र पनि क्रियाशील हुन सकेको छैन। यस्तै गरेर अब केही थप बुँदाहरूमा अब यसका पछाडि विभिन्न कारणहरू छ। अब यो एउटा आन्तरिक नियन्त्रण प्रणाली हाम्रो इन्टरनल हाम्रो स्पष्ट टिओआर नभएको कारणले गर्दा पनि कसले के काम गर्ने, कसले कसरी कन्ट्रोल गर्ने, कसरी हामीले एउटा सिस्टमेटिक ढङ्गले काम गर्ने, कसरी क्वालिटी वर्क गर्ने, यो एउटा हाम्रो इन्टरनल कन्ट्रोल मेकानिजम चाहिँ स्ट्रङ र इफेक्टिभ नभएको कारणले गर्दा पनि बेरोजु या अडिटको क्रममा चाहिँ विभिन्न किसिमका अपचलनहरू फाइन्ड आउट हुने गर्दछ। त्यस्तै गरेर इभन हाम्रो आन्तरिक लेखा परीक्षण जुन चाहिँ मलेनिकाबाट सङ्घको हकमा मलेनिका र प्रदेशको हकमा प्रदेश मलेनिकाबाट हुने गर्छ। त्यस्तै गरेर हाम्रा ऐन नियमहरू समय सापेक्ष चाहिँ परिमार्जन हुन नसकेको कारणले गर्दा समेत कतिपय कार्यहरू चाहिँ कार्यविधिहरू बनाएर चाहिँ काम गर्ने, त्यो कार्यविधि चाहिँ कुनै कानुनले गर्दा बनेको हो कि होइन, यदि कानुनबाट कार्यविधि बनेको हो भने त्यो चाहिँ इम्प्लाइड हुन्छ भने अब अहिले कुनै निर्णय विभिन्न ढङ्गले प्रशासनिक निर्णय गरेर मात्र पोलिसीगत कामहरू भएको छ भने त्यसलाई पनि महालेखा परीक्षकको प्रतिवेदनमा बेरोजोको रूपमा उल्लेखेको हुन्छ। यस्तै गरेर इभन अडिटी निकायमा मात्र होइन कि इभन अडिटर महालेखा परीक्षकको कार्यालयको जनशक्तिमा पनि अहिलेको टेक्नोलोजीलाई, अहिलेको न्यू प्रोसिड्युरहरूलाई एडप्ट गर्ने किसिमले क्षमता विकास र व्यावसायिकता विकास हुन सकेको छैन। एकातिर अडिटरमा पनि व्यावसायिकताको अभाव छ भने अर्कोतर्फ इभन अडिटीमा पनि त्यो ह्रास वा त्यो अभाव भएको कारणले गर्दा त्यहाँ मिसम्याच पाइएको छ। यस्तै गरेर अब यो बेरोजु सम्परीक्षणलाई प्राथमिकतामा नपर्नुको कारण चाहिँ वास्तवमा यो हाम्रो बेरोजुलाई चाहिँ विभिन्न मुलुकमा कार्य सम्पादन मूल्याङ्कनसँगै आबद्ध गरिएको हुन्छ। भुटानको हकमा हेर्ने हो भने चुनावमा पार्टिसिपेट हुनुभन्दा पहिला सो व्यक्तिको नाममा बेरोजु छ कि छैन, अब लास्टचोटिको स्थानीय सरकारको स्थानीय तहको चुनावको बेलामा चाहिँ बेरोजु सम्परीक्षणले एउटा गतिशीलता प्राप्त गरेको थियो, जुन चाहिँ नोमिनेसन गराउँदाखेरि बेरोजु भए नभएको व्यक्तिको नाममा बेरोजु भए नभएको भन्ने क्लियरेन्स आवश्यक पर्ने प्रावधान इम्प्लिमेन्ट गरेको कारणले गर्दा चाहिँ बेरोजु सम्परीक्षणले एउटा गतिशीलता प्राप्त गरेको थियो। त्यस्तै गरेर हाम्रा लेखा प्रणाली, लेखा ढाँचाहरू चाहिँ एकदमै ट्रेडिसनल बेस्ड, हाम्रो इभन अहिले cash based accounting system use गर्छौँ। त्यसलाई एक्रुअल सिस्टम प्रभावी लेखा प्रणाली अवलम्बन गरियो भने हाम्रो धरौटीलाई पेस्कीलाई खर्चको रूपमा देखाउनु पर्दैन थियो होला। त्यस्तै गरेर अरू अरू कुराहरू पनि एउटा सिस्टमेटिक ढङ्गले क्याचअप इफेक्ट क्रिएट गर्थ्यो। त्यस्तै गरेर हाम्रो अधिकार प्राप्त अधिकारीको एकदमै न्यून महत्त्व र लेखा परीक्षण कार्यालयले एकदमै कम महत्त्व दिएको कारणले गर्दा र टाइममा डकुमेन्टेसन अघि भनिसक्यो झन्डै 50% चाहिँ डकुमेन्ट पेस हुन नसकेको भनेपछि यदि त्यो डकुमेन्ट सम्बन्धित निकायमा थियो र त्यो डकुमेन्ट एक्सप्लेन गरिदिने व्यक्ति वा त्यो डकुमेन्ट अडिटको क्रममा या इभन प्रतिक्रियाको चरणमै पनि यदि पेस गरेको थियो भने ती बेरुजोहरू या ती अब्जर्भेसनहरू सम्परीक्षण या फर्च्युट हुन्थ्यो, जसले गर्दा हामीले लेखा परीक्षण कार्यलाई दिएको महत्त्वले गर्दा बेरोजुको आकारमा कति फरक पर्छ भन्ने कुरा यसबाट आउँछ। अब बेरोजु सम्परीक्षण तथा फर्च्योटमा चाहिँ अब पक्कै पनि यहाँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा बेरोजु फर्च्योट समिति गठन हुने उल्लेख छ, जुन चाहिँ अब अहिलेसम्म गठन हुन सकेको छैन। अब अहिले चाहिँ गठन हुने भन्ने किसिमको कुराहरू भइरहेको छ। त्यस्तै गरेर दफा 32 बमोजिम चाहिँ लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको कार्यहरू उल्लेख छ, जुन कार्य चाहिँ प्रभावकारी हुन सकेको छैन। यस्तै गरेर बेरोजु फर्च्योट अनुगमन तथा मूल्याङ्कन समिति चाहिँ क्रियाशील हुनुपर्नेमा क्रियाशील हुन नसकेको, इभन सार्वजनिक लेखा समितिमा चाहिँ वार्षिक प्रतिवेदनहरू एकदमै बृहत छलफल भएर सम्बन्धित व्यक्तिलाई जवाफदेही उत्तरदायी बनाएर र त्यस्तो किसिमको बेरोजुहरू पुनः पुनः दोहोरिन नदिने अवस्थाको सिर्जना गर्नु पर्थ्यो, त्यो हुन सकेको छैन। एकातिर एकै किसिमको बेरोजुहरू, एकै किसिमको डेभिएसन्सहरू चाहिँ क्रिएट हुँदै गएको छ भने अर्कोतर्फ बेरोजुको आकार बढ्दैछ र यसले गर्दा वित्तीय अनुशासन चाहिँ एकदमै कमजोर भएको अनुभूत हुन्छ। त्यस्तै गरेर अब स्थानीय सरकारतर्फ चाहिँ लेखा समितिहरू गठन नभएको अवस्था छ र जिम्मेवारी स्पष्ट नभएकोले बेरोजु फर्च्योटले चाहिँ रफ्तार नलिएको अवस्था विद्यमान छ। अब पक्कै पनि बेरोजु राम्रो इन्डिकेटर त होइन कुनै गभर्मेन्ट कुनै कन्ट्रीको लागि पनि। त्यसले गर्दा चाहिँ अब यसमा बेरोजु फर्च्योटको लागि हामीले हाम्रो तर्फबाट तपाईँ हामी सबैजना तपाईँ सबै सार्वजनिक पदाधिकारी नै हौ, अब हाम्रो तर्फबाट चाहिँ धेरै सुधारहरू गर्नुपर्ने देखिन्छ, जसमा चाहिँ अब टोटालिटीमा हेर्दाखेरि चाहिँ भविष्यमा गर्नुपर्ने सुधार भनेको सबभन्दा फर्स्ट विषय चाहिँ आन्तरिक नियन्त्रण र आन्तरिक नियन्त्रणको चाहिँ एउटा ठुलो इम्प्याक्ट रहेको हुन्छ। पहिला अब हाम्रो सार्वजनिक वित्तको खर्चसँग सम्बन्धित चाहिँ लेखाङ्कन र प्रतिवेदन चाहिँ नियमसँग ढङ्गले कानुनको पालना गरेर र एकदमै एकुरेट ढङ्गले लेखाङ्कन गरियो, प्रतिवेदन राखियो भने यसले पनि सुधार ल्याउँछ। त्यस्तै गरेर हाम्रो आन्तरिक नियन्त्रण प्रणाली चाहिँ मजबुत बनाउने अनि इभन अन्तिम लेखा परीक्षणलाई हामीले महत्त्व दिने र त्यसरी अन्तिम लेखा परीक्षणबाट गरिएका सुझावहरू, सुधारका सुझावहरूलाई यदि रियलमै इम्प्लिमेन्ट गर्ने हो भने र त्यो इम्प्लिमेन्ट भए नभएको नियमन गर्ने हो भने, मोनिटरिङ गर्ने हो भने यसले सुधारको इम्प्याक्टहरू, इफेक्टहरू देखिन्छ हाम्रो सार्वजनिक वित्तमा र यसले वित्तीय अनुशासन पनि कायम हुन्छ। र वित्तीय अनुशासन कायम हुँदै गर्दाखेरि यसको चेन इफेक्ट पक्कै पनि रहन्छ, जसअनुसार चाहिँ भ्रष्टाचार नियन्त्रण र समग्रमा सुशासन कायम भएको हामीले मात्र होइन, इभन जनताले, नागरिकले सुशासन अनुभूत गर्ने अवसर प्राप्त गर्छ। अब म यसरी अहिलेसम्म आइपुग्दाखेरि यहाँहरूलाई केही क्वेसन छ भने मैले बिचमा क्वेसन राख्न हो भने त्यसपछि म सुधारको पक्षतिर जान्छु। म यहाँ क्वेसन हेर्दैछु यहाँहरूको। ओके सर, कति पढ्ने, सिलेक्टेड थोरै किताब कि धेरै? यो कति पढ्ने भन्ने क्वेसन चाहिँ सोध्न सजिलो, भन्न ठ्याक्कै गाह्रो। अब यति उति भन्ने ठ्याक्क त्यो मिजरेबल हुँदैन। यद्यपि अब कसैको धेरै पढ्ने बानी, कसैको थोरै पढ्ने बानी। अब आफूले पढेको विषयवस्तुहरू कति वेल फिनिसिङ गरेर लेख्न सकिन्छ। हामीले अब पढ्ने भन्दा पनि परीक्षकले चाहिँ यो विद्यार्थीले या यो एक्जामिनीले कति पढेको थियो भन्दा पनि कति राम्रो लेखेको छ या हामीले लेखेको कुराबाट ऊ कति कन्भिन्स हुन्छ भन्ने कुराले गर्दा मार्क्स चाहिँ डिफाइन हुने भएको कारणले गर्दा चाहिँ म चाहिँ यो पढ्ने भन्दा पनि पढ्न त पढ्नै पर्यो, साथै लेख्नलाई अलिकति बढी प्र्याक्टिस गर्नु पर्यो जस्तो लाग्छ। हामी आफैले इभन अब जस्तो विभिन्न निकायहरूबाट या ओल्ड क्वेसनहरू हामीले आफैले प्र्याक्टिस गरेर तोकेको टाइमभित्र हामीले लेख्न सक्छौँ कि सक्दैनौँ भन्ने हेर्नुपर्छ। ठुलो भएछ। त्यस्तै गरेर वर्तमान समयमा बेरोजु सम्प्रेषण गर्नु एकदमै चुनौतीपूर्ण हुँदै गइरहेको अवस्था छ। बेरोजु एउटाले लेख्ने र सम्परीक्षण महालेखा परीक्षकको कार्यालयमा रहेको सम्परीक्षण शाखाबाट अर्कोले गर्ने हुँदा यथेष्ट प्रमाण हुँदा पनि सम्परीक्षण नभएको अवस्थालाई कसरी हेर्न सकिन्छ? एकदमै यो प्र्याक्टिकल र जस सोध्नु नै साथी अब ठ्याक्क उहाँको नाम यहाँ छैन, यो चाहिँ उहाँले आफ्नो भोगाइको आधारमै लेख्नुभएको जस्तो मलाई पनि यो अनुभूत भयो। बेरोजु चाहिँ अब अडिटकै क्रममा वास्तवमा जसले अडिट गर्छ उसलाई चाहिँ त्यहाँको प्र्याक्टिकल, त्यहाँको टेक्निकल इन्फर्मेसनहरू उसलाई चाहिँ ग्राउन्ड रियालिटी पक्कै पनि थाहा हुन्छ। यहाँको क्वेसनमा सत्यता छ जस्तो लाग्छ। जसलाई ग्राउन्ड रियालिटी थाहा छ उसैले त्यो डकुमेन्टेसनहरू अडिटीबाट प्राप्त भएको या पेस हुन आएको प्रमाणहरू उसले विश्लेषण गरेर त्यो चाहिँ जस्टिफाएबल हो कि होइन भन्ने कुरा चाहिँ उसले अलिकति डिटेलमा अब्जर्भेसन गर्न सक्ने, इभ्यालुएट गर्न सक्ने अवस्था पक्कै विद्यमान हुन्छ। यद्यपि अब यहाँ चाहिँ लेखा परीक्षण प्रोसेसमा चाहिँ यसलाई चाहिँ अब सिस्टमेटिक ढङ्गले अब को कहाँ खटिने भन्ने कुरा चाहिँ अब म त्यो निकायमा नजाउन्जेलसम्म चाहिँ मलाई पनि यो प्रि प्लान नै हुन्छ, फलानु फलानु व्यक्ति त्यहाँ फलानुमा जाने भन्ने किसिमको प्रि प्लान नै हुन्छ जस्तो लाग्थ्यो। तर यसलाई चाहिँ एकदमै ऱ्यान्डम भन्ने या सिस्टमेटिक ढङ्गले कुन टोली कहाँ पठाइन्छ भन्ने खालको एउटा सिस्टमेटिक एप्रोच नै अवलम्बन गर्ने भएको कारणले गर्दा अडिटको लागि पठाइन्छ। जस्तो अब रेभेन्यू अडिटको एउटा टेक्निकल सेक्टर भएको कारणले गर्दा चाहिँ त्यसलाई स्पेसलाइज अडिटको रूपमा राखिन्छ भने अन्यको हकमा चाहिँ कम्पोजिट टोली जुन अहिले पहिलो चरणको अडिटको लागि टोली पठाएको छ, यसमा चाहिँ सबैले सबमिट गर्ने र त्यसपछि अब त्यो अडिट गरिसके पश्चात या प्रारम्भिक प्रतिवेदन जारी भइसकेपछि अडिटीबाट पेस हुन आएको जवाफ, त्यसबाट आएको पेस भएको प्रमाणहरूको चाहिँ वास्तव मूल्याङ्कन चाहिँ अर्को या वा त्यो महानिर्देशनालयबाट सम्बन्धित व्यक्तिहरूले इभ्यालुएट गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ कठिन चाहिँ या अलिकति डेभिएसन चाहिँ हुन्छ कि जस्तो मलाई पनि अब यो ठ्याक्कै यहाँले यसमा सोधेको जस्तै एक्ज्याक्ट त नभए पनि मूल्याङ्कनमा पक्कै पनि असर चाहिँ पर्छ होला जस्तो मलाई पनि लाग्छ। मैले पनि यहाँ पटक पटक यो विषय चाहिँ जसले अडिट गर्छ त्यही व्यक्तिले या कमसेकम त्यो व्यक्ति चाहिँ त्यो अडिट फर्च्यौटी अडिट सम्परीक्षणको प्रोसेसमा चाहिँ ऊ मान्छे इन्भल्भ भयो भने अलिकति प्र्याक्टिकल्ली इफेक्टिभ हुन्थ्यो कि जस्तो मैले पनि सुझाव दिइरहेको छु। यो विषय ठ्याक्क यहाँले एकदम राम्रो क्वेसन गर्नुभयो। अनि त्यसपछि अब परिचय अब साथीहरूबाट उ गर्नु होला। आन्तरिक लेखा परीक्षणका सीमाहरू के के हुन् सर? अब आन्तरिक लेखा परीक्षणका सीमाहरू अब पहिलो त एउटै निकाय अन्तर्गत, मलय निकाय अन्तर्गतै हुन अब त्यो त्यसभित्र पनि कार्यजिम्मेवारी तोकिएको हुन्छ। मलय निकाय अन्तर्गतकै कर्मचारीले या लेखा समूहको कर्मचारीले एकापट्टि खर्चको लेखाङ्कन गर्ने, अर्कोतर्फ आन्तरिक लेखा परीक्षणमा पनि इन्टरनल अडिटमा सोही समूहको व्यक्तिहरू या सोही समूहका पदाधिकारीहरू परिचालित हुने भएको कारणले गर्दा यसले गर्दा पनि कतै केही विषयहरूमा यसले चेक एन्ड ब्यालेन्स पनि क्रिएट गर्छ भने अर्कोतर्फ यसले गर्दा केही अब इन्टरनल अडिटको इफेक्टिभनेसमा यसले बाधा पुर्याएको छ कि भन्ने किसिमको पनि कुराहरू आउँछ, जसलाई चाहिँ इन्टरनल अडिटलाई चाहिँ जसको कारणले गर्दा एकदमै कम महत्त्व दिने, यसबाट औल्याएका बेरोजोहरू पनि खासै धेरै महत्त्व नदिने कुराहरू छ। आन्तरिक नियन्त्रण प्रणालीको बारेमा भनिदिनुहोस् न सर, यसको क्षेत्र कति हो? अब यो आन्तरिक नियन्त्रण प्रणाली चाहिँ एकदमै बृहत, छ जस्तो लाग्छ। आन्तरिक नियन्त्रण अब मैले त यसलाई सबैले यसलाई न्यारो डेफिनेसनबाट हेर्ने हो कि ओभरअल ब्रोड पर्सपेक्टिभबाट जाने हो? मैले चाहिँ यसलाई ब्रोड पर्सपेक्टिभबाट एउटा कुनै जुनसुकै अर्गनाइजेसनको एउटा certain objective, certain goal, certain destination हुन्छ, त्यहाँ पुग्नको लागि के के कार्यहरू गर्नुपर्छ, ती कार्यहरू कोबाट गर्दाखेरि, त्यसको कोबाट गर्दाखेरि, कसरी गर्दाखेरि त्यसले एउटा हामीलाई गन्तव्यमा पुर्याउन सक्छ, त्यसको लागि कसैबाट सुपरभिजन गर्ने, कसले कसलाई रिपोर्टिङ गर्ने, कसले कसलाई चेक एन्ड ब्यालेन्स गर्ने, कसले कसलाई डिरेक्ट गर्ने, यी यावत विषयहरूको सिस्टमेटिक एप्रोच नै मलाई यो के अरे आन्तरिक नियन्त्रण प्रणाली हो जस्तो लाग्छ, जसले चाहिँ एउटा चेक एन्ड ब्यालेन्स गर्ने, देखिएका डेभिएसनहरूलाई तत्कालै करेक्टिभ मेजर्सहरू लिएर चाहिँ समाधान गर्ने जस्तो लाग्छ मलाई। म एक दुईवटा क्वेसन मात्र लिन्छु, त्यसपछि फेरि म अगाडि बढ्छु। सर, अनियमित बेरोजुलाई किन अङ्कमा देखाउँछ? यसले गर्दा भोल्युम धेरै देखिने, खासमा असुल गर्नुपर्ने त कम हुन्छ। उहाँको यो क्वेसन ठिकै हो। अब अनियमित बेरोजुलाई अब ठ्याक्कै नेपालमा कस्तो छ भने अङ्कमा नराख्दाखेरि सैद्धान्तिक बेरोजु खासै महत्त्व नदिने भएको कारणले गर्दा पनि होला यसलाई अङ्कमा राखिने र जसको फलस्वरूप चाहिँ त्यस्तै किसिमको प्रोसिड्युरल डेभिएसनहरू नहोस्, निरुत्साहित त्यस्तै किसिमको डेभिएसनहरू निरुत्साहित गर्नको लागि त्यसलाई अङ्कमा राखिन्छ होला। अडिटर कहिले सुध्रन्छन्, बेरोजु लेख्छन्, सम्परीक्षण गर्दैनन् सर। यो अहिले अब सम्परीक्षण ठ्याक्कै गर्दैनन् भन्ने कुरा अब कसरी हेर्ने? अहिले सङ्घको हकमा चाहिँ बेरोजु सम्परीक्षणको प्रोसेस चाहिँ अहिले स्टप जस्तै या हाम्रो कानुनी दुविधाले गर्दा यो रोकिएकै भनौँ या महालेखा परीक्षकको कार्यालयबाट लगतकट्टा भइ नरहेको नभएको अवस्था छ। तर प्रदेश र स्थानीय तहको बेरोजु सम्परीक्षण चाहिँ नियमित रूपमा भइरहेको छ। संस्थानको लेखा परीक्षणको सम्बन्धमा बताउनु पर्यो सर। संस्थानको लेखा परीक्षण अघि मैले पब्लिक इन्टरप्राइजेसको हकमा चाहिँ कतिपय संस्थानको चाहिँ महालेखा परीक्षक अन्तर्गतकै कर्मचारीबाट हुन्छ भने 100% ओनरसिप भएकोमा चाहिँ महालेखा परीक्षककै कार्यालय अन्तर्गतबाट हुन्छ भने 50 मेजोरिटी सेयर भएको निकायहरूमा चाहिँ, संस्थानहरूको निकायहरूमा चाहिँ त्यसरी लेखा परीक्षक नियुक्त गर्दा चाहिँ महालेखा परीक्षकको कार्यालयबाट चाहिँ सहमति लिनुपर्ने प्र्याक्टिस रहेको छ। अब म चाहिँ लास्टमा फेरि म क्वेसन लिउँला। 2 मिनट ब्रेक लिउँ,
हुन्छ सर।
2 मिनट ब्रेक लिउँ है।
ल, ब्रेकपछि पुनः स्वागत छ है सबैलाई। सुनिएको छ साउन्ड?
सुनेको छ सर।
ए ल, ओके। ठ्याक्क मेरो क्वेसन, विभाग मन्त्रालयबाट नीतिगत रूपमा सम्बोधन हुनुपर्ने विषयलाई समेत मातहतका जिल्ला कार्यालयको नाममा सैद्धान्तिक बेरोजु लेखिन्छ, किन होला? अब यो एउटा चाहिँ माथि इन्टिटी लेभलमा यस्तो किसिमको नीतिगत रूपमा एकजना साथीले यहाँ क्वेसन गर्नुभएको छ है, त्यसलाई ठ्याक्क मैले यो मेरो स्क्रिनमा आएको कारणले गर्दा मैले त्यसलाई सम्बोधन गर्ने कोसिस गर्दैछु, जसमा चाहिँ उहाँले विभाग मन्त्रालयबाट नीतिगत रूपमा सम्बोधन हुनुपर्ने विषयलाई किन जिल्लाको कार्यालयको नाममा सैद्धान्तिक बेरोजो लेखिन्छ। एउटा चाहिँ अफिस लेभल, यो उहाँले जिल्लाको कार्यालयको लेभल अफिस लेभलको कुरा गर्नुभएको छ भने विभाग वा मन्त्रालय इन्टिटीकै रूपमा चाहिँ ती नीतिगत विषयहरूलाई बेरोजो कायम हुनुपर्ने भन्ने कन्सर्न उहाँको छ। यसलाई चाहिँ अब एक किसिमको लेखा परीक्षणको प्लानमै पनि या त्यो निर्देशनमा पनि कतिपय नीतिगत विषयलाई चाहिँ अलिकति बढी दबाब दिनको लागि या त्यसको इम्पोर्टेन्स चाहिँ हाइलाइट गराउनको लागि पनि अफिस लेभलमा पनि र इन्टिटी लेभलमा पनि विभाग मन्त्रालयगत रूपमा पनि त्यस्तो नीतिगत रूपमा सम्बोधन पनि गर्नुपर्ने विषयहरूलाई चाहिँ या त्यस्तो किसिमको डेभिएसनहरूलाई चाहिँ पोलिसी ग्यापहरूलाई चाहिँ हाइलाइट गर्नको लागि सैद्धान्तिक बेरोजु कायम हुन्छ। त्यति भने अब भविष्यमा गर्नुपर्ने सुधारको रूपमा चाहिँ जुन बेरोजुको आकार जुन बढ्दै गएको छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, जुन वित्तीय अनुशासन एकदमै कमजोर भयो, एकदमै विकृति बढ्दै गयो भन्ने जुन एउटा जन नागरिकमा जुन चर्चाको विषय बनेको छ, यसलाई चाहिँ सुधारको लागि केही सुझावहरू यहाँ राखेको छु। जसमा चाहिँ एउटा पहिलो सुझावको रूपमा यसमा चाहिँ अब सुझावहरूलाई वर्गीकरण गरिएको छ, जसलाई अब कानुनी, नीतिगत अनि त्यसपछि हाम्रो संस्थागत र अन्य सुधारका सुझावहरूको रूपमा मैले राखेको छु। जसमा चाहिँ सबभन्दा पहिला त अब यो अडिट राइट भनेको यो त कन्स्टिट्युसनल राइटकै रूपमा महालेखा परीक्षकलाई तोकेको हुन्छ। अब महालेखा परीक्षकलाई तोकेको त्यो राइट र सबै कुरा त संविधानमै व्यवस्था त पक्कै गर्न सकिँदैन भनेपछि लेखा परीक्षणसँग सम्बन्धित ऐन नियम कार्यविधिहरूमा र त्यस्तै गरेर त्यसको प्र्याक्टिसमा पनि इफेक्टिभनेस ल्याउनु पर्ने र ऐन नियम कार्यविधिहरूमा चाहिँ एकदमै नीतिगत एकरूपता कायम गर्नुपर्ने आवश्यकता रहेको छ। जसमा चाहिँ अब एकदमै हामीले अब इन्डिकेटै गर्नु पऱ्यो भने लेखा परीक्षण ऐन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन चाहिँ तत्कालै बेरोजु सम्परीक्षणलाई अब गतिशीलता दिनको लागि पनि त्यसमा भएको दुविधालाई निराकरण गर्नुपर्ने आवश्यकता रहेको छ। यस्तै गरेर इन्टोसाई अन्तर्राष्ट्रिय लेखा परीक्षण संस्थाहरूद्वारा जारी गरिएका मापदण्ड, बेस्ट इन्टरनेसनल प्र्याक्टिसेसहरूलाई प्रयोगमा ल्याउनु पर्यो, जसलाई महालेखा परीक्षकको कार्यालयबाट होइन मात्र होइन कि इभन अडिटी हाम्रा अडिट हुने अफिसेसहरू विभागहरूले पनि त्यसै अनुसार चाहिँ अब लेखापालनमा ती मापदण्डहरू चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि ट्रान्सपेरेन्सी, ओपननेस क्रिएट हुने र हाम्रा डकुमेन्टेसनहरू, हाम्रो लेखासँग सम्बन्धित फारमहरू पनि त्यसै अनुसार अपडेट भयो भने त्यो चाहिँ एक किसिमको सेल्फ एक्सप्लानेटरी र ती सिस्टमहरू हामीले अवलम्बन गऱ्यो भने हाम्रा रेकर्ड किपिङहरू पनि सिस्टमेटिक भएर र अडिट र अडिटी बिच हुने जुन अहिले मिसम्याच, कम्युनिकेसन ग्यापहरू चाहिँ कम हुन्थ्यो होला। त्यसै गरेर लेखा परीक्षण नियमावली अझै पनि हाम्रो लेखा परीक्षण नियमावलीको अभाव छ। त्यो तत्कालै त्यसलाई चाहिँ तत्कालै तर्जुमा गरेर कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। यस्तै गरेर अब अडिटर जेनरललाई चाहिँ कन्स्टिट्युसनल रूपमा अटोनोमी प्रदान गरिएको भने तापनि कर्मचारी व्यवस्थापनको विषयमा, त्यस्तै गरेर लेखा परीक्षण सेवा सञ्चालन गर्ने विषयमा चाहिँ सञ्चालन गर्ने निकायको रूपमा चाहिँ अर्थ मन्त्रालय रहेको छ। यसको सेवा सञ्चालन नियमावली तर्जुमा गरेर लागू गर्नुपर्ने र त्यो अब आर्थिक र प्रशासनिक अटोनोमी पनि महालेखा परीक्षकको कार्यालयलाई दिनुपर्ने आवश्यकता रहेको छ। त्यस्तै गरेर लेखा परीक्षणसँग सम्बन्धित मानदण्ड, स्ट्यान्डर्ड, डिरेक्टिभ्सहरू, अरू गाइडलाइन्सहरू चाहिँ अध्यादेश गरेर चाहिँ हामीले कार्यान्वयन गर्नुपर्ने र एउटा मेजर पोइन्टको रूपमा चाहिँ दिगो वित्तीय अनुशासन कायम गर्ने सोचमा चाहिँ एकदमै राष्ट्रिय सहमति चाहिँ कायम हुनुपर्छ। पक्कै पनि यो पोलिटिकल कमिटमेन्टको अभावमा चाहिँ एउटा बृहत विषयमा चाहिँ सुधार ल्याउन सकिँदैन। त्यसको लागि नेसनल रूपमै एउटा कन्सेन्सस बिल्डिङ हुनु पर्यो र त्यसमा चाहिँ अब सस्टेनेबल फिस्कल डिसिप्लिन कायम गर्ने विषयले महत्त्व पाएपछि सुधारका चेन इफेक्टहरू अन्य सेक्टरमा पनि देखिन्छ होला। त्यस्तै गरेर संस्थागत सुधारहरूमा चाहिँ अब एउटा अडिटी र अडिटरकै संस्थागत सुधारहरू गर्नुपर्ने। त्यस्तै गरेर इभन अहिले जुन सार्वजनिक लेखा समितिमा हाम्रो बेरोजु छलफल या बेरोजुका विषयहरू चाहिँ त्यसले त्यति धेरै चर्चा नपाएको कारणले गर्दा बेरोजुको आकारहरू बढ्दै गएको र त्यस्तै गरेर बेरोजु लेखा समितिमा कतिपय विषयहरूमा छलफल भए तापनि त्यो बेरोजु सम्बन्धमा सम्बन्धित निकायबाट करेक्टिभ मेजर्सहरू, एक्सन्सहरू लिए कि लिएन, त्यस सम्बन्धमा चाहिँ काम कारबाहीहरू अगाडि बढ्यो कि बढेन भन्ने फलोअप चाहिँ संयन्त्रको विकास चाहिँ हुन सकेको छैन, जसलाई चाहिँ तत्कालै त्यस्तो किसिमको स्ट्रेन्थेन्ड मेकानिजमहरू हामीले विकास गर्नुपर्छ। त्यस्तै गरेर अब यहाँ आर्थिक कार्यविधि ऐनले चाहिँ बेरोजु तथा अनुगमन समिति क्रियाशील तुल्याउने, त्यसले सुपरभिजनको कामहरू गर्ने भनिए तापनि एकदमै यो नन फङ्सनल रूपमै रहेको छ। अनि लेखा परीक्षण संयन्त्रलाई थप सशक्त बनाउने, इभन अडिटर होस् या अडिटी होस्, त्यो दुइटै संयन्त्रलाई चाहिँ एकदमै व्यावसायिक बनाउनु पर्यो। त्यस्तै गरेर त्यसको क्यापेसिटी इन्हेन्स गरेर हाम्रो कतिपय टेक्निकल विषयहरू, कतिपय हाम्रो लेखा राख्ने तरिका नमिलेर पनि या कतिपय तत्काल बुझाउनु पर्ने डकुमेन्टेसनहरू या तयार गर्नुपर्ने डकुमेन्टहरू पछि बनाउँला भनेर त्यसलाई अब हामीले त्यसलाई पन्छ्याउने जुन एक किसिमको सिस्टम जस्तै भनिआएको छ, यी यस्ता विषयहरूले गर्दा पनि लेखा परीक्षण हुने काममा चाहिँ प्रभावकारिता नभएर र यसले गर्दा बेरोजु बढी कायम हुने अवस्था देखिन्छ। अनि अब एउटा वित्तीय उत्तरदायित्व र जिम्मेवारी चाहिँ स्पष्ट नभएको कारणले गर्दा पनि अब कसैलाई कसले के गर्ने भन्ने चाहिँ स्पष्टता नभएको कारणले गर्दा अब आफूलाई फाइदा हुने विषयमा चाहिँ यो आफ्नोपन देखाउने र आफूले अब कर्तव्य या आफूले दायित्व निर्वाह गर्नुपर्ने विषयमा चाहिँ हामी पन्छिने जुन एउटा टाइप अफ कल्चरकै रूपमा हाम्रो ब्युरोक्रेसी चाहिँ जुन एउटा ब्लेम हुँदै आएको छ, त्यो विषयले गर्दा पनि र त्यो विषय पनि अलिकति सुधार हुनुपर्ने हुन्छ। र बेरोजु फर्च्योटको विषयमा बेरोजु अडिटदेखि लिएर बेरोजु फर्च्योट सम्परीक्षणसम्मको विषयहरू चाहिँ एकदमै राम्रो इफेक्टिभ मोनिटरिङ इभ्यालुएसनको चाहिँ प्रबन्ध हुन सक्यो भने यसले एउटा राम्रो प्रतिफल दिन सक्छ। र एउटा एकदमै महत्त्वपूर्ण विषयको रूपमा चाहिँ हाम्रोमा बेरोजु फर्च्योटले गतिशीलता नपाउनुको कारण चाहिँ बेरोजु फर्च्योट नगर्दाखेरि पनि या बेरोजुसँग सम्बन्धित व्यक्तिहरू पनि पुरस्कृत हुँदै गरेको कारणले गर्दा पनि बेरोजुसँग प्रत्यक्ष रूपमा सरकारवालाहरूले पनि या प्रत्यक्ष रूपमा जिम्मेवार व्यक्ति पनि उसको कार्य सम्पादन मूल्याङ्कनसँग या उसलाई चाहिँ दण्डित हुन गर्न नसकेको कारणले गर्दा पनि हाम्रो बेरोजु फर्च्योटको कार्य चाहिँ प्रभावकारी हुन सकेको छैन। भनेपछि यसलाई चाहिँ एकदमै हाम्रो पर्फर्मेन्स इभ्यालुएसनसँग आबद्ध गर्नुपर्ने आवश्यकता छ। र अन्य सुधारका सुझावहरूमा चाहिँ अब यो सङ्गठित संस्थाको लेखा परीक्षण गर्ने जुन बाहिर बाहिर लेखा परीक्षक नियुक्त गर्ने भनिएको थियो, त्यसको नियुक्ति गर्ने एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर तयार गरेर लागू गर्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ ती सङ्गठित संस्थाको अपरेसनल इफिसियन्सीको समेत मूल्याङ्कन गर्न सक्ने गरी जनशक्तिको क्षमता विकास गर्नुपर्ने आवश्यकता छ। हामीले अघि देखाएको थियौँ, सङ्गठित संस्थाको हकमा चाहिँ बेरोजु प्रतिशत कम रहेको छ। र यस्तै गरेर महालेखा परीक्षकको या लेखा परीक्षकको आचार संहितालाई, कोड अफ कन्डक्टलाई अद्यावधिक गरेर र यसलाई एकदमै इफेक्टिभ बनाउनको लागि अद्यावधिक गर्नुपर्ने आवश्यकता छ। र अडिट र अडिटी निकायबिच जुन रिमोट अडिट या फेसलेस अडिट या पेपरलेस अडिट भनिए तापनि हाम्रा निकायहरूमा युज गरिएका जुन IT सिस्टमहरू छ, त्यसभित्र चाहिँ इन्टिग्रेसनको अभावले गर्दा पनि इफेक्टिभनेस आउन सकेको छैन। त्यसलाई चाहिँ हाम्रो अन्तर्निकायगत सूचना प्रविधिमा चाहिँ इन्टिग्रेसनको आवश्यकता छ, त्यो इन्टिग्रेट गर्न जरुरी छ। र साथै अब कर्मचारी, अब हरेक निकायमा रहेका कर्मचारीहरूमा पनि एउटा क्रिएटिभिटी र व्यावसायिकता डेभलप गर्नुपर्ने आवश्यकता छ। र यसरी व्यावसायिकता क्रिएट भएको खण्डमा हाम्रो कार्य सम्पादन चाहिँ प्रभावकारी भएर र लेखा परीक्षण कार्य पनि एकदमै ट्रान्सपारेन्ट, प्रभावकारी ढङ्गले सञ्चालन हुने र त्यसबाट बेरोजुको आकार पनि खुम्चिँदै जाने जस्तो लाग्छ। र लास्टमा चाहिँ लेखा परीक्षण प्रतिवेदनलाई चाहिँ सानो वा सङ्कुचित दायराबाट होइन कि लेखा परीक्षण प्रतिवेदनलाई चाहिँ एकदमै एकदमै चाहिँ पब्लिक डिस्कोर्समै ल्याउनु पर्यो। यसलाई चाहिँ सम्बन्धित संसदमा, प्रदेशको संसदमा होस् या हाम्रो सङ्घको प्रतिनिधि सभामा होस् या स्थानीय तहको हरेक तहमा या हरेक कार्यालयमा, हरेक निकायमा चाहिँ लेखा परीक्षण प्रतिवेदनलाई चाहिँ महत्त्व दिएर त्यसमा उल्लेखित सुझावहरूलाई महत्त्वका साथ इम्प्लिमेन्ट गरेर र त्यसमा उल्लेखित प्रक्रियागत त्रुटिहरूलाई पनि करेक्सन गर्दै हाम्रो यो बेरोजुको आकारलाई घटाउनुपर्छ। लास्टमा अब यी यी कार्यहरू गरिसके पश्चात चाहिँ पाँचवटा कुराहरू चाहिँ, एउटा चाहिँ बेरोजु सम्प्रेषणको कार्यले गतिशीलता प्राप्त गर्छ। त्यस्तै गरेर वित्तीय अनुशासनमा चाहिँ अभिवृद्धि भएर हाम्रो सार्वजनिक प्रशासनप्रतिको नागरिकको सोचमा सकारात्मक परिवर्तन पक्कै पनि प्राप्त हुन्छ। र त्यस्तै गरेर स्रोत साधनको अब एकातिर हाम्रो स्रोत साधन उप चाहिँ एकदमै वित्तीय चाप बढ्दै गएको छ। यदि स्रोत साधनको प्रभावकारी परिचालन भयो भने त्यसले हाम्रो पुँजीगत खर्चलाई पनि गतिशीलता प्राप्त हुन्छ। त्यस्तै गरेर विधायकी निगरानी विकास हुन्छ। हाम्रा निर्वाचित पदाधिकारीहरूले सार्वजनिक प्रशासनले गरेका काम कारवाही उप निगरानी गर्ने र त्यसले जन उत्तरदायित्व पनि निर्वाह हुने गर्छ। त्यस्तै गरेर अब यी कानुनी नीतिगत सुधारहरू गरेर महालेखा परीक्षकलाई थप अटोनोमी, थप स्वायत्तता प्राप्त गर्न सकिन्छ, गर्न सक्छ। यी अहिलेसम्मको अब यो अपेक्षित उपलब्धि पश्चात मैले मेरो प्रस्तुति यहीँ इन्ड गरेँ। केही क्वेसन छ भने यहाँबाट राख्नुहोला। अब म दुई तिनवटा क्वेसन लिन्छु। मन लाग्दो, मतलब एकदमै मन लाग्दो बेरोजो लेख्नलाई पनि कारवाही हुनुपर्छ सर। यो मन लाग्दो हो। हाम्रो सार्वजनिक प्रशासनमा चाहिँ एउटा अब्जेक्टिभनेस, वस्तुगतताको अभाव भएको कारणले गर्दा चाहिँ अब अघि मैले माथि इन्ट्रोडक्सनतिरै मैले भनेको थिएँ, हाम्रो फरक फरक व्यक्ति पछि एउटै निकायमा पनि यो त अडिटरले एउटा पर्सपेक्टिभबाट हेर्ने र अडिटरले अर्को पर्सपेक्टिभबाट हेर्ने एउटा विषय छँदैछ। तर एउटै निकाय, त्यही अडिटिङ एजेन्सीमै पनि एउटै डकुमेन्टेसन या एउटै इभिडेन्सप्रतिको हाम्रो बुझाइ चाहिँ फरक फरक हुन्छ। अब त्यसरी हेर्दै गर्दाखेरि चाहिँ अब दुइटाको पर्सेप्सन चाहिँ फरक हुने र मनलाग्दो बेरुजु लेख र त्यो डकुमेन्टेसन वा त्यो एभिडेन्सको व्याख्या, त्यो एभिडेन्सको इभ्यालुएसन चाहिँ फरक चाहिँ पर्ने हुन्छ। त्यो व्यक्ति पछि व्यक्तिका पर्सनल ट्रेटहरूले गर्दा पनि फरक पर्छ, फरक पर्न नहुने हो। त्यस्तै गरेर उसको आफ्नो एजुकेसन, उसको आफ्नो एक्सपिरियन्स, उसको आफ्नो कतिपय व्यक्तिगत साइकोलोजिकल अफेक्टरले गर्दा पनि प्रभाव परिरहेको हुन्छ। त्यही पनि मन लाग्दो बेरुजु त लेख्न पाइँदैन, लेख्नु हुँदैन र त्यसलाई चाहिँ आफूले जवाब दिने गरी लेख्न सक्नुपर्छ। किनभने बेरुजु लेख्नेलाई पनि जवाफ सोधिने व्यवस्था चाहिँ हो। यसरी चाहिँ कानुनी प्रावधानहरू को सुधारको रूपमा त्यसलाई चाहिँ राख्न सकिन्छ। त्यस्तै गरेर एउटा चाहिँ मलेपो गर्ने विधि, नीति र मापदण्डहरू एउटै हुन्छन् होला, तर एउटै प्रकृतिको कार्यालयमा पनि एउटा मलेपो डोरले औल्याएको बेरुजु अर्को डोरले नदेखाउने किन होला सर? हो, यसको क्वेसन पनि मैले ठ्याक्क यो फरक हामी एउटै समाजका सबै भए तापनि एउटै फ्यामिलीमा पनि कुनै कुनै इभिडेन्सलाई या कुनै इभेन्टलाई फरक फरक ढङ्गले हामीले पर्सिभ गरिरहेका हुन्छौँ या फरक फरक ढङ्गले व्याख्या गर्छौँ। त्यो किन हुन्छ त? हाम्रा केही पर्सनल एक्सपिरियन्सहरू, पर्सनल केही ट्रेटहरू हुन्छ होइन, जसको कारणले गर्दा चाहिँ हामीले कुनै कुनै विषयलाई एउटाले सकारात्मक लिने, अर्कोले ओके ओके ठिकै छ भन्ने किसिमले लिने। यो चाहिँ मैले अब यो एउटा जेनरलाइज कुरा गरेँ। र फरक फरक डोरले या फरक फरक टिमले फरक फरक बेरोजु या एउटै बेरोजुलाई फरक फरक ढङ्गले इन्टरप्रेट को कुरा गर्नुभयो होला सायद। यसमा चाहिँ अब विधि नीति सेम भए तापनि चाहिँ अब वास्तवमा फरक फरक व्यक्तिले चाहिँ यी यस्तै विषयहरूले गर्दा पनि या उसको बुझाइ या उसको त्यो यो अडिट भनेको स्याम्पलिङ बेसिसमा हुन्छ। यहाँहरूलाई मैले अवगत गराइ नै सकेँ। स्याम्पलिङ बेसिसमा हुँदाखेरि त्यो स्याम्पलिङबाट ती त्यस्तो किसिमको इभिडेन्सेसहरू या त्यो चाहिँ भनौँ न एउटा चाहिँ स्याम्पलिङ इररले गर्दा पनि भएको हुनसक्छ एउटा विषय। अर्को विषय चाहिँ हरेक व्यक्तिले सेम इन्टेलिजेन्स लेभल राख्छ भन्ने पनि हुँदैन यदि सकारात्मक रूपमा हेर्ने हो भने। र अर्को विषय भनेको उसको त्यो नलेजले, उसको त्यो अनुभवले त्यसलाई इन्टरप्रेट गर्न नसकेको अवस्था हुनसक्छ। र यदि अब मान्छेले ओभरलुक गरेको छ भनेपछि त्यो चाहिँ पक्कै पनि राम्रो विषय होइन र त्यसलाई चाहिँ अब त्यो अब हामी इभन लेखा परीक्षण समूहका कर्मचारी पनि निजामती सेवा अन्तर्गत नै code of conduct, code of ethics चाहिँ मेन्टेन गर्नुपर्छ र त्यसमा चाहिँ अब इभन लेखा परीक्षणको क्रममा चाहिँ एउटा डिक्लेरेसन गरेर नै जानुपर्छ। हरेक डोर इन्ट्री गर्दाखेरि डिक्लेरेसन गर्नुपर्ने भएको कारणले गर्दा त्यस्तो किसिमको डेभिएसनहरू नहुनुपर्ने। लास्टमा म एउटा क्वेसन लिन्छु। महालेखाले बेरुजुको लक्ष्य निर्धारण गर्छ र सर कहिलेकाहीँ अलि बढी कहिले कम बेरुजु उल्लेख गर्ने गर्छ, एउटै निकायले गरेको लेखा परीक्षणमा किन एकरूपता हुँदैन? अजय सुवेदी उहाँले सोध्नुभएको क्वेसनको एन्सर मैले तिन चार क्वेसनमा मैले सम्बोधन गरेको छु। त्यस्तै गरेर किनभने यो फरक व्यक्ति, त्यसले गर्दा यसमा चाहिँ एकदमै अलिकति ट्रान्सप्यारेन्ट, अलिकति हामीले अब सिस्टमेटिक एप्रोचबाट जुन अघि मैले भनेको थिएँ एउटा विषय चाहिँ हाम्रो हरेक निकायको जुन IT सिस्टमहरू छ त्यसमा इन्टिग्रेसन गरेर हामीले अब अलिकति IT बेसिसबाटै, डाटा एनालाइसिसबाटै फेसलेस अडिटहरूको यदि अवलम्बन गर्न सक्यो भने जुन पर्सनल डेभिएसन्सहरू या भनौँ न पर्सनल इभ्यालुएसनहरूको आधारमा जुन भएको हाम्रा डेभिएसनहरूलाई नियन्त्रण गर्न सकिन्छ। हामीले यसमा चाहिँ अब अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा, आइटीको जमानामा चाहिँ हामीले हाम्रा डाटा एनालाइटिक्सहरू, त्यस्तै गरेर विभिन्न IT टुल्सहरू हामीले प्रयोग गर्न सक्यौँ भने सायद यसले चाहिँ एउटा वस्तुगत नतिजा ल्याउन सक्छ होला भन्ने पक्षमा म पनि छु है। फेसलेस अडिट कस्तो हुन्छ सर?
फेसलेस अडिट अब पूर्ण रूपमा हाम्रोमा पेपरलेस भने तापनि लेस पेपर युज भइरहेको अवस्था छ अहिले। जस्तो विगतमा चाहिँ हाम्रो साथीहरू अडिट खटिँदाखेरि उहाँहरू अफिसबाट पनि सर्टेन इन्फर्मेसन सहितको फाइल लिएर जानुहुन्थ्यो भने अडिट हुने निकायहरूबाट पनि त्यहाँका डकुमेन्टेसनहरू फोटोकपी गरेर ल्याउने, कतिपय त्यहाँको भाउचरहरू पनि चाहिँ फोटोकपी गरेर ल्याउने अभ्यास थियो भने अहिले चाहिँ अडिटीबाट चाहिँ हाम्रो न्याम सिस्टममा ती डकुमेन्टेसनहरू माग गर्ने र अडिटीले त्यसलाई सिस्टममा अपलोड गर्ने र यदि अब अडिटकै क्रममा त्यो फाइल हेर्दै गर्दाखेरि कुनै इभिडेन्सेसहरू आयो भने अडिटरले पनि त्यसलाई सिस्टममा अपलोड गर्ने अभ्यास छ। यसलाई चाहिँ लेस पेपर भनिन्छ भने अब फेसलेस अडिट भनेको कसले कसको अडिट गर्दैछ भन्ने थाहा नै नहुने कि इन्डियामा चाहिँ ट्याक्स अडिटको रूपमा चाहिँ प्रयोगमा त्यसलाई केही चाहिँ प्र्याक्टिसमा ल्याइएको अवस्था थियो र त्यसलाई चाहिँ पूर्ण रूपमा अझै इम्प्लिमेन्ट भइसकेको छैन जस्तो लाग्छ। नेपालमा चाहिँ फेसलेस अडिट चाहिँ अब न्यून जोखिम भएको निकायहरूको चाहिँ अडिट चाहिँ अफिसमा नपुगेर रिमोट अडिट गरिन्छ। प्र्याक्टिकली पूर्ण रूपमा चाहिँ फेसलेस अडिट नेपालमा लागू भएको या गरिएको छैन। र भन्नुपर्दाखेरि चाहिँ अब अडिटर र अडिटीको फेस चाहिँ एकले अर्कालाई कसले कसको अडिट गर्दैछ भन्ने कुरा न अडिटरलाई अडिटीको र न अडिटरलाई अडिटीको थाहा हुने अवस्थालाई नै फेसलेस अडिट भनिन्छ। प्राथमिक प्रतिवेदनमा प्रमाण पेश गर्नुपर्ने भनी उल्लेख गरिएको बेरुजो अन्तिम प्रतिवेदन असुल गर्नुपर्ने भनी उल्लेख भएको पाइयो। यो ठ्याक्कै यो चाहिँ नहुनुपर्ने हो। यो यदि भएको छ भने या के कारणले गर्दा भएको हुनसक्छ। यस्तो खालको अब कहिलेकाहीँ चाहिँ यो प्रारम्भिक प्रतिवेदन चाहिँ एकजना साथीले सोध्नु भएको छ, प्रारम्भिक प्रतिवेदनमा प्रमाण पेश गर्नुपर्ने भनी उल्लेख गरिएको बेरुजो अन्तिम प्रतिवेदनमा असुल गर्नुपर्ने भनी उल्लेख भएको पाइयो, किन होला भनेर लेख्नु भएको छ। यसमा चाहिँ एउटा विषय चाहिँ प्रारम्भिक प्रतिवेदनमा इरर भएको पनि हुनसक्छ, या यदि अब त्यस्तो तपाईँको अनुभवमै त्यस्तो भएको छ भने कहिलेकाहीँ चाहिँ के हुन्छ भने डोर जाने टिमले त्यहाँबाट प्रारम्भिक प्रतिवेदन जारी गर्ने, पछि एकरूपता कायम गर्नको लागि जस्तो यहाँहरूबाटै साथीहरूबाट किन एकरूपता हुँदैन भन्ने क्वेसन गर्नुभएको थियो। एकरूपता कायम गर्नको लागि पनि कतिपय अब हाम्रा संयन्त्रहरू छ, त्यसरी एउटा टिममा छलफल भइसकेपछि सबै कुनै हाइलाइट गर्नुपर्ने बेरोजु चाहिँ छलफल गरेर यसलाई चाहिँ लगति कायम गर्नुपर्ने भनेर महालेखा परीक्षकबाट वा उपमहालेखा परीक्षकबाट निर्देशन प्राप्त भयो भने त्यसको आधारमा पनि उहाँहरूले त्यसलाई अल्टिमेटली फाइनलाइज गर्नुपर्ने विषय त उहाँहरूले फाइनलाइज गर्नुहुन्छ। त्यसले गर्दा त्यो अन्तिम प्रतिवेदनमा असुल गर्नुपर्ने भनेर आएको हुनसक्छ। अब ठ्याक्क 10 पनि बज्यो, के समअप गरौँ?
हस्, हुन्छ सर।
ल ल, यहाँ साथीहरू सबैलाई धन्यवाद, एकदमै धैर्यतापूर्वक सुनिदिनु भयो र यहाँहरूको एकदमै यो लोकसेवा तयारीको यात्रा चाहिँ सफल रहोस् भन्ने कामनासहित अहिलेलाई मैले यहाँ शुभरात्रि भने है। धन्यवाद।
हस्, thank you sir. हस्, गुड नाइट सर।
ल, गुड नाइट, गुड नाइट।
ल सर, म्याडम, सम्पूर्णलाई गुड नाइट। भोलि हामी कन्टिन्यू क्लास नै हुनेछ।